पनि विषयवस्तु पढ्यौँ, सोही विषयवस्तु अन्तर्गत रहेर बाँकी भएको कुराकानीलाई आज फेरि यसबाट चाहिँ हामीले निरन्तर रूपमा सञ्चालन गर्दै जान्छौँ। कोही कतै पनि नगइकन पूर्ण रूपमा सबै भिडियो हेर्नुहोला। ओके, अब हेरौँ, सुरुवाती अवस्थामा मुनवा वा छङ्गो छ। मुनवा भनेको संस्कार, मुनवा भनेको के अरे संस्कार, वा भनेको र छङ्गो भनेको के भयो त जानकारी। संस्कार, संस्कृति र जानकारी, यसले के कुराकानीको व्याख्या गर्छ त? यो च्याप्टरमा पढ्नुपर्ने खास विषयवस्तु के हो त? सोही विषयवस्तुको कुराकानीमा हाङ्गुगेस कोरियामा आल्तुरागे भनेको छ। आल्तुरागा भनेको सस्तो हुनु है। हाङ्गुगेस कहाँ रे? कोरियामा। आल्तुरागे भनेको सस्तो हुनु, एउटा सस्तो हुनु। अर्को यसलाई हामीले बचाउनु पनि भन्छौँ र अर्को अर्थमा सदुपयोग गर्नु पनि भनेर भन्छौँ। हेर्नुहोस् है, आल्तुरागालाई हामीले सस्तो हुनु, बचाउनु र सदुपयोग गर्नु। अब यसलाई कसरी पढ्ने त? हाङ्गुगेस कोरियामा आल्तुरागे भनेको सस्तो रूपमा चाहिँ सेङफिलफुल दैनिक उपभोग गर्ने सामग्रीलाई भनेको जीवन यापन गर्ने सामग्री। हेर्नुहोस् है त, के गर्ने सामग्री रे? जीवनयापन गर्ने सामग्रीलाई खुइफादा खरिद गर्नुबाट खुइफानुन थिप खरिद गर्ने टिप्स। हाङ्गुकेस कोरियामा आल्तुरागे भनेको सस्तो रूपमा चाहिँ सेङवाल फिमुल भनेको जीवनयापनमा प्रयोग गर्ने सामग्रीलाई खुइफानुन थिप खरिद गर्ने टिप्सको बारेमा चाहिँ हामीले व्याख्या गर्छौँ। यो पढ्नुभन्दा सुरुवाती अवस्थामा के सम्झिनु पर्यो भने कहिलेकाहीँ के हुन्छ भने हाम्रो नेपालमा कुनै पनि अनलाइनको मार्फतबाट सामान खरिद गर्नका लागि विभिन्न प्लेटफर्महरू छन्। जस्तै एउटा भरपर्दो रूपमा हामीले लिन सक्छौँ DARAZ daraz.com। Okay, के डट कम अरे? daraz.com। कहिलेकाहीँ के निकालिदिन्छ भने दराजले 11-11 अफर निकालिदिन्छ। यो टाइममा चाहिँ भनेको अब नर्मल्ली रूपमा कुनै दसैँ तिहारको बेलामा होस् अथवा चाहिँ कुनै एउटा बेलुकाको 11 बजेदेखिबाट चाहिँ बिहानको 11 बजेसम्म होस्, कुनै एउटा निश्चित टाइम पिरियडलाई एउटा पेरिफेरीलाई आधार बनाएर चाहिँ दराजले एउटा अफर निकालिदिन्छ। यो अवस्थामा चाहिँ व्यक्तिले डिस्काउन्टमा चाहिँ सामानलाई के गर्न सक्छ? DISCOUNT डिस्काउन्टको रूपमा चाहिँ सामान खरिद गर्न सक्छ। र नेपालमा बुझ्नुहोस् है, पहिला यसमा त हामी एकछिनमा जाउँला। नेपालमा हाम्रो बजार HAMRO हाम्रो BAZAR हाम्रो बजार.com, यसले सेकेन्ड ह्यान्ड सामग्रीलाई के गर्छ त? बुझ्नुहोस् है, सेकेन्ड ह्यान्ड सामग्रीलाई चाहिँ बिक्री वितरण गर्ने काम गर्छ। एउटा प्लेटफर्म हो यो। यसले किन्ने र बेच्ने बिचमा चाहिँ हाम्रो के बनाइदिन्छ त? एउटा मध्यस्थताको काम गर्छ। यो बेलामा पनि किन्ने र बेच्ने बिचको चाहिँ प्रत्यक्ष निगरानीमा अथवा प्रत्यक्ष स्वभावको आधारमा चाहिँ वस्तुको खरिद बिक्री हुन्छ। यो टाइममा पनि हारिन भनेका छुटका कुराकानी हामीले यसमा प्रयोग गर्छौँ। अर्को छ gyapu.com। हरेक कुराकानी अहिले त अनलाइन आइसके, सोही कुराकानी कुन अनलाइनको अवस्थामा र फिजिकलको अवस्थामा कोरियामा पनि कुनै डिस्काउन्टको अफर चलेको बेलामा चाहिँ कोरियामा सस्तो रूपमा चाहिँ दैनिक उपभोग गर्ने सामग्रीलाई खरिद गर्ने टिप कस्तो कस्तो टिपको आधारमा चाहिँ डिस्काउन्टमा अथवा सस्तो रूपमा सामान खरिद गर्न सकिन्छ, त्यति मात्रै बताएको। यो मरिमेट्न पर्ने, टाउको दुखाउनु पर्ने विषय होइन। अब हेरौँ, सुरुमा हामीलाई बताएको विषयवस्तु अन्तर्गत यसले के भन्यो भने थियङ माथुएस, थियङको अर्थ भनेको ठुलो मार्केटमा भनेको, थियङ माथुएस ठुलो मार्केटमा चाहिँ छोङजङ बेला बेलामा अथवा प्रायको बेलामा अथवा कुनै एउटा निश्चित टाइमको पेरिफेरीमा चाहिँ 1+1 2+1 भन्न खोजेको एउटा किन्दा एउटा फ्री अथवा दुईटा किन्दा एउटा फ्री। यतिखेर चाहिँ 1+1 अथवा 2+1 को एउटा अफर। तोरुन फेरि छुमाल थुक्कावा खाथुन भनेको छुमालको भनेको सप्ताहान्तलाई चाहिँ विशेष आधारित मानेको जस्तै गरेर हारिन भनेको के को? छुटको। हारिनको अर्थ डिस्काउन्ट हो। छुटको चाहिँ हिंसारू क्रियाकलाप अथवा उत्सवलाई चाहिँ यर खोलिएको चाहिँ सिंहफुङबुथ। यो बेलामा चाहिँ छुटको कुराकानी अथवा छुटको अवस्थाको माध्यममा चाहिँ खोलिएको त्यो बजारमा सिंहफुङबुथ। सिंहफुङ भनेको के भयो? खाद्य पदार्थ।
खाद्य पदार्थदेखिबाट सेङवालफुमकाजी दैनिक उपभोग्य सामग्रीसम्मका थायाङान विभिन्न साङफुमुल सामानलाई सागे सस्तो रूपमा चाहिँ फान्मे हाम्निदा के गरिन्छ? फान्मे हादा भनेको बिक्री गर्नु, के गर्नु रे? बिक्री गर्नुबाट बिक्री गरिन्छ भन्यो। थेयङ माथुएस ठुला मार्केटमा चाहिँ बेला बेलामा 1+1 का अफर, 2+1 का अफर र सप्ताहान्तको चाहिँ विशेष यो एउटा उत्सव गर्दै एउटा कार्यक्रम गर्दै खोलिएको त्यो कार्यक्रममा चाहिँ सिङ्ग्योफुम खाद्य पदार्थदेखिबाट लिएर सेङवा योङफुमका चाहिँ दैनिक रूपमा उपभोग गर्ने सामग्रीहरूलाई चाहिँ र थायाङान साङफुमुल विभिन्न रूपका साङफुम भनेको पनि के नै भयो सामानलाई सागे सस्तो रूपमा फान्मे हाम्निदा के गरिन्छ अरे? बिक्री गरिन्छ। माथुएस मार्केटमा, माथु भने के भयो? मार्केटमा चाहिँ नानो छुदा, हेर्नुहोस् है, नानो अछुदा भनेको बाँडिदिने भनेको मार्केटमा बाँडिने छन्दान्जी भनेको पर्चा, जस्तो कि हामी बाहिरतिर निस्कँदै गर्दा कहिलेकाहीँ घरबाट कहिलेकाहीँ अफिसबाट बाहिर निस्किँदाखेरि मान्छेले जब सेन्टरका पर्चा बाँडिरहेका हुन्छन् हो। त्यतिखेर चाहिँ यो छन्दान्जी बुझ्नुहोस् है, के अरे छन्दान्जी भनेको पर्चा, अथवा यसलाई हामीले FLYER flyer पनि भन्छौँ। अब मार्केटबाट बाँडिने छन्दान्जी र थोङे, थोङे भनेको मार्फतबाट भनेको केबाट रे? मार्फतबाट। यो मार्केटबाट बाँडिने पर्चाको मार्फतबाट हारिन भनेको छुटको, के को रे? छुटको, छुटको साङफुम सामान मित र हारिन खुमेक भनेको छुटको रकम भनेको, हारिन छुने खुमेक भनेको के अरे? छुटको रकम। र छुच्छन साङफुम, छुच्छनको अर्थ भनेको सिफारिस हो, के अरे? सिफारिस भनेको कुन चाहिँ राम्रो सामान छ त्यसको सिफारिस र थुङ आदि इत्यादि र हारिन हेङसाए थियान भनेको छुटको त्यो उत्सवको सम्बन्धमा चाहिँ अथवा बारेमा छङ्गोरुल जानकारीलाई अत्ता प्राप्त गर्नुबाट अदुल सुविधा प्राप्त गर्न सकिन्छ। यसले के भनेको भने मार्केटबाट बाँडिने छन्दान्जी, बुझ्नुहोस् है, कुनै पनि मार्केटबाट बाँडिने छन्दान्जी भनेको मानौ कि यतिखेर हामीले भाटभटेनी सुपर मार्केट लियौँ, मार्केटबाट बाँडिने भनेको यसले चाहिँ एउटा पर्चा बनाउँछ अरे र यो पर्चामा चाहिँ के हुन्छ अरे भने डिस्काउन्टको अफर, मानौ कि 10% डिस्काउन्ट दिँदैछ है। हुन त भाटभटेनीले कहिले पनि 10% डिस्काउन्ट दिन्न, यो पालिको दसैँ तिहारमा चामलको बिक्री वितरण गर्दाखेरि 2 रुपियाँ डिस्काउन्ट दिइरहेको थियो हो। अब भाटभटेनीले दिने त्यति नै हो, त्योभन्दा माथि त दिँदै दिन्न मरिकाटे पनि। भनेपछि यो जब डिस्काउन्टका कुराकानी यसमा चाहिँ कुन चाहिँ एकदम राम्रो सामान छ, सामानको मानौ कि हामीलाई भनेको थियो अहिले सामानको अथवा छुट दिएको चाहिँ खुमेक भनेको रकम, मानौ कि यतिखेर हामीलाई 2 नै रुपियाँ छुट दियो भने यही 2 नै रुपियाँ छुट, मानौ कि 20 रुपियाँ छुट दियो भने यो पर्चामा चाहिँ उल्लेख हुन्छ अरे कति चाहिँ छुट दिने हो त्यो। र छुछन साङफुङ भनेको सिफारिस गरिएको सामान भनेको कुन चाहिँ राम्रो सामान छ, मानौ कि जिरा मसिनो चामलको चाहिँ कुराकानी गरियो। यतिखेर छुट दिएका सामान, छुट दिएको मूल्य, डिस्काउन्ट मूल्य आदि इत्यादि चाहिँ यो पर्चामा के गरिन्छ त लेखेर चाहिँ बाँडेको कारणले त्यसको छङ्गोरुल जानकारीलाई पनि व्यक्तिले अत्ता प्राप्त गर्नुबाट अदुल सुविधा यो पर्चाको माध्यमबाट नै के गर्न सक्छ, प्राप्त गर्न सक्छ भन्यो। Online shopping mall, online shopping mall भनेको सोपिङ मलको अर्थ के अरे? SHOPPING shopping, MALL mall, दराज मल, सहजताको लागि बुझ्नुहोस् नेपालको अवस्थामा। अनलाइन सपिङ मलको थोङ्गेसदो मार्फतबाट पनि, थोङ्गेसको अर्थ के अरे? मार्फतबाट पनि भनेको अनलाइन सपिङ मलको मार्फतबाट पनि सेङफिलफुमल दैनिक उपभोग्य सामग्रीलाई सागे सस्तो रूपमा नै खुमे आधा खरिद गर्नु हो। खुमे आधा, खुमे आधा के गर्नु रे? खरिद गर्नुबाट खुमे हाल्सु सुविधा के गर्न सकिन्छ? खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मलको मार्फतबाट पनि दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरूलाई सादा सस्तो हुनुबाट सागे सस्तो रूपमा खुमे आधा खरिद गर्नुबाट खुमे हाल सोही सुविधा के गर्न सकिन्छ? खरिद गर्न सकिन्छ। अर्को छ अनलाइन सपिङ मलएसनन्। अनलाइन सपिङ मलबाट हेर्नुहोस् है, अनलाइनको अर्थ अनलाइन, सपिङ मल, सपिङ मलको अर्थ के रहेछ? सपिङ मल रहेछ। यो अनलाइन सपिङ मलको मार्फतबाट चाहिँ छन्की जगुरो बेला बेलामा अथवा निश्चित रूपमा भनेको बेला बेलामा अथवा यसलाई हामीले अर्को अर्थ निश्चित रूपमा कुनै एउटा निश्चित टाइम तोकेर त्यो रूपमा चाहिँ हारिन, हारिन भनेको के को? छुटको हिंसारुल उत्सव अथवा छुटको कार्यक्रम, यो योजनालाई पनि हागना गर्दा वा हारिन खुफुन, खुफुन भनेको कुपन, के पन अरे? कुपन। यो छुटको कुपनलाई पनि छेगोङ हादा उपलब्ध गराउनुबाट छेगोङ हाम्निदा के गरिन्छ? उपलब्ध गराइन्छ भन्यो। अनलाइन सपिङ मलले पनि के गर्छ अरे भने निश्चित रूपमा चाहिँ छुटको एउटा प्याकेज निकालिदिन्छ अरे के, कुन सामानलाई कुन टाइममा चाहिँ छुट दिने हो त, यस्तो छुटको कार्यक्रमलाई पनि के गरिदिन्छ? उपलब्ध गराइदिन्छ अरे र छुटको कुपनलाई पनि के गरिदिन्छ? उपलब्ध गराउँछ। इरुल यसलाई भनेको केलाई? यो कुपनलाई भनेको। यो कुपनलाई चाहिँ वारेङ आयो, वारेङ आधा इक्वल टु प्रयोग गर्नु, वारेङ आधा के गर्नु रे? प्रयोग गर्नु। यो कुरालाई प्रयोग गर्दै भनेको यो कुपनलाई, छुटको कुपनलाई प्रयोग गर्दै चाहिँ, प्रयोग गर्दै थुक्चङ भनेको विशेष, थुक्चङको अर्थ के अरे? विशेष, विशेष। र थुक्चङ साङफुमुल विशेष रूपका सामग्रीहरूलाई सागे सस्तो रूपमा खुमे आगना खरिद गर्ने वा छुगा हारिन, छुगाको अर्थ थप हो है, के अरे? छुगाको अर्थ थप र हारिनको अर्थ के अरे? छुट भनेको, बुझ्नुहोस् है, हारिन, हारिनको अर्थ के अरे? छुट। यो सपिङ मलले उपलब्ध गराएको कुपनलाई चाहिँ उपलब्ध गराउँछ। यसलाई प्रयोग गर्दै चाहिँ विशेष सामग्रीलाई चाहिँ सस्तो रूपमा खरिद गर्ने वा छुगा हारिन थप छुट पाइयो, मानौ कि यो 10% छुटमा अर्को 10% छुट पनि पाइयो भनेपछि यतिखेर सामान कस्तोमा पाइयो? सस्तोमा पाइयो भनेको के, बुझ्नु हो। यो थपको छुटलाई पनि खाता प्राप्त गर्नुबाट फादुल सुई सुविधा प्राप्त गर्न सकिन्छ। अनलाइन सपिङ मलले उपलब्ध गराएको कुपन मार्फत पनि त्यो कुपनलाई प्रयोग गरियो भने सामानलाई चाहिँ के गरिन्छ अरे? सागे सस्तो रूपमा नै खाता प्राप्त गर्नुबाट फादुल सुई सुविधा प्राप्त गर्न सकिन्छ। अर्को हेर्नुहोस्, यसले फेरि के भन्यो भने तोहान, फेरि तोहान भने के अरे? फेरि अथवा अनि भनेको। अनि यो थाङ्गुनको अर्थ हामीले नर्मल्ली रूपमा गाजर भनेर बुझ्थ्यौँ, राइट? त्योभन्दा अगाडि त हाम्रो दिमागमा मनस्थितिमा केही पनि थिएन। अघि भर्खर मैले एउटा के कुराकानी जोडेको थिएँ भने दराज भनेर जोडेको थिएँ, DARAZ, दराज। यो दराजको अर्थ घरमा राख्ने दराज मात्र होइन के, अहिले नेपालमा आएको अनलाइन सपिङ कम्पनीको नाम पनि के हो? दराज हो नि त। यो दराजलाई घरको दराजमा मात्र सीमित राख्न पाइएन भनेको यो थाङ्गुन भनेको गाजरलाई मात्र सीमित नराखेर कोरियामा चाहिँ पुराना सामग्रीहरूलाई अथवा नयाँ सामग्रीलाई नै बिक्री वितरण गर्ने एउटा प्लेटफर्म अथवा कम्पनी हो। बुझ्नुहोस् है, यो थाङ्गुन भनेको एउटा कम्पनीको स्वरूप हो, दराज जस्तै अनलाइन सपिङ कम्पनी हो। तुवान फेरि थाङ्गुन खाथुन भनेको यो थाङ्गुन जस्तै छुङ्गो भनेको पुरानो, छुङ्गो भनेको के अरे? पुरानो। यसलाई हामीले अर्को अर्थमा के पनि भन्न पाउँछौँ? हन। हन भनेको पनि के नै भयो? पुरानो। तुवान फेरि थाङ्गुन वा खाथुन, यो थाङ्गुन भनेको कुनै पनि सामानलाई बिक्री वितरण गर्ने कम्पनीको जस्तै र छुङ्गो खरे पुरानो सामानलाई बिक्री गर्ने फुरेफुम भनेको प्लेटफर्म, PLATFORM, प्लेटफर्मको अर्थ सरल रूपमा नेपाली भाषामा बुझ्यो भने केन्द्र, अरू के पनि होइन। अब पुरानो सामान बिक्री वितरण गर्ने प्लेटफर्मको थोङे सदो मार्फतबाट पनि सेङफिल फोमल दैनिक जीवनमा उपभोग गर्ने सामग्रीलाई सागे कस्तो रूपमा? सस्तो रूपमा। बोल्नु पर्यो है, सस्तो रूपमा नै खुई फाल्सुई सुविधा के गर्न सकिन्छ? खरिद गर्न सकिन्छ।
यतिखेर यो पुरानो सामान बिक्री वितरण गर्ने कम्पनी नेपालको स्टाइलमा भन्यो भने हाम्रो बजार हो, HAMRO हाम्रो, BAZAR हाम्रो बजार .com। एकचोटि हाम्रो बजार गएर चेक पनि गर्नुहोला। तपाईँले काम नलाग्ने अथवा तपाईँले चाहिँ होइन अब म बेचिन्छु, मेरो मोबाइल यति पुरानो हो, फर्निचर यति पुरानो हो, अब मलाई चाहिँदैन, म नयाँ ल्याउँछु, पुरानो बेचिन्छु भन्नुभयो भने तपाईँले हाम्रो बजारको मार्फतबाट पनि यस्ता सामग्रीहरूलाई नेपालको कन्टेस्टमा चाहिँ बिक्री वितरण गर्ने र खरिद गर्न सक्नुहुन्छ। ओके, अब हेर्नु, यसले पनि त्यही हो नि, तुहान फेरि थाङ्गुनका खाथुन, यो थाङ्गुन कम्पनी जस्तै छुङ्गो खरिद फुरिद फुमुल पुरानो सामान बिक्री वितरण गर्ने प्लेटफर्मको थोङ्गेसदो मार्फतबाट पनि सेङफिल फुमुल दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने सामग्रीलाई सागे सस्तो रूपमा नै खुइफाल सुई सुविधा के गर्न सकिन्छ, खरिद गर्न सकिन्छ। थारुन सारामदुरी अरू मान्छेहरूले, थारुनको अर्थ फरक हो, फरक मान्छे भनेको मभन्दा फरक मान्छे भनेको अरू मान्छे, अरू मान्छेहरूले थ इसाङ, थको अर्थ के हो भन्दा, इसाङको अर्थ के हो बढी। के अरे अरू मान्छेहरूले चाहिँ भन्दा बढी भनेको अब चाहिँ भयो है मलाई पुग्यो, योभन्दा बढी म प्रयोग गर्दिनँ कुनै सामान। मानौ कि मैले एउटा मोबाइल किनेको 4 वर्ष हो, ए दिक्क लगाइसक्यो एउटै मोडल, मोबाइल त चेन्ज गर्न पाइयो, बे गरेपछि चेन्ज गर्न त पाइएन होइन। भनेपछि यो पुरानो सामग्री आदि इत्यादिलाई चाहिँ योभन्दा बढी सायोङ हाजियानो प्रयोग नगर्ने। यो फुजङ हो, जियानाको छ, नेगेटिभ संरचना हो, आन जियान मोत सिमोतको केस त हामीले पढाएको थियौँ। भनेपछि योभन्दा बढी प्रयोग नगर्ने सेङवार्योङफुङ दैनिक जीवनमा आवश्यक पर्ने सामग्री पुन्मान आनिरा मात्र नभएर भनेको यो पुन्मान आनिराको अर्थ मात्र नभएर, दैनिक जीवनमा आवश्यक पर्ने सामग्री मात्र नभएर खाजनछेफुम घरायसी सामग्री भनेको के अरे घरायसी सामग्री। के सामग्री रे? खाजन छेफुम भनेको घरायसी सामग्री र खागुए इरुगी काजी फर्निचरसम्म चाहिँ र थायाङान यो घरायसी प्रयोग गर्ने सामग्री अथवा दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीदेखिबाट लिएर चाहिँ फर्निचरसम्म समावेश भएका र थायाङान विभिन्न किसिमका भनेको के किसिमका रे? विभिन्न किसिमका मूलगनुल सामानलाई पनि यो प्लेटफर्मबाट चाहिँ सालसुई सुविधा के गर्न सकिन्छ, किन्न सकिन्छ। भनेको अब म प्रयोग गर्दिनँ यो भन्दा मासतिर, अब मलाई सामान पुग्यो, अब म यो बेचेर नयाँ ल्याउँछु भन्ने हो भने पनि पुरानो सामग्रीहरू चाहिँ बिक्री वितरण गर्न र यसबाट चाहिँ विभिन्न किसिमका सामानहरूलाई पनि सादा किन्नुबाट सालसुई सुविधा किन्न सकिन्छ। अर्को हेर्नुहोस्, इरनान छुङ्गो खरे। इरनानका अर्थ यस्तो किसिमको भनेको किसिमको, कस्तो किसिमको रे? यस्तो किसिमको। यस्तो किसिमको चाहिँ छुङ्गो भनेको पुरानो हो, खरे भनेको कारोबार गर्ने अथवा के यतिखेर चाहिँ वस्तु बिक्री वितरण गर्ने प्लेटफर्मको थोङहाय मार्फतबाट यस्तो किसिमको चाहिँ पुरानो सामग्रीहरूलाई बिक्री वितरण गर्ने एउटा प्लेटफर्मको मार्फतबाट छासिनी आफूले, छासिनी कसले? आफूले चाहिँ सायोङ हेतन प्रयोग गरेको, के गरेको रे? प्रयोग गरेको। उयो सम्झिरहनु होला, यतिखेर हेतन भनेको छ, यो हेतनले हामीलाई एको चलाउँथ्यो नि होइन, आधाबाट हेतन गरेको भन्ने अर्थमा हामीले प्रयोग गर्छौँ। यो कुराकानीलाई अहिले सम्झिनुहोस्, यसको बारेमा एकछिन पछाडि हामीले विस्तृत व्याख्या गर्छौँ। आफूले प्रयोग गरेको मूलगनुल सामानलाई पनि फाल्सुदो बेच्न पनि, फाल्दा के गर्नु? बेच्नु, फाल्दाबाट फाल्सुदो बेच्न पनि यस सुविधा सकिन्छ भन्यो। आफूले चाहिँ यो प्लेटफर्मको मार्फतबाट मानौ कि यतिखेर चाहिँ HAMRO हाम्रो BAJTR बजार भन्ने चाहिँ यो बिचमा एउटा चाहिँ मध्यस्थताको बिचमा बस्यो। मैले मानौ कि मैले एउटा सामान चाहिँ छ मसँग भने मैले यो हाम्रो बजारको मार्फतबाट अर्को व्यक्तिलाई के गर्न सकिन्छ? फाल्दा बेच्नुबाट फाल्सुदो सुविधा बेच्न पनि सकिन्छ, जस्तो कि फेसबुकमा रहेको मार्केट प्लेस, अरू केही पनि होइन। र अर्को छ फुरेत फुमुल थोङ्गान। हेर्नुहोस् है, प्लेटफर्मको मार्फतबाट चाहिँ छुङ्गो पुरानो खरेनुन, पुरानो यो सामग्रीहरूको थेबुबुन खाथुन अधिकांशका जस्तै छियके सानुन भनेको उस्तै क्षेत्रमा बसोबास गर्ने भनेको। मानौ कि म चाबहिलमा छु, अर्को पनि कहाँ बस्छ? चाबहिल भनेको उस्तै क्षेत्रमा बसोबास गर्ने साराम मान्छेहरूको साइएस सम्बन्धमा, साई भनेको के हो? दुईटाको बिचको सम्बन्ध। यो प्लेटफर्मको मार्फतबाट अधिकांशका जस्तै अथवा धेरै जसो जस्तै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा छिकरेरो, छिकरेरो भनेको प्रत्यक्ष रूपमा भनेको, छिकरे भनेको प्रत्यक्ष रूपमा, के रूपमा? प्रत्यक्ष रूपमा चाहिँ इरु अजिदा जोडिनुबाट इरु अजिम्निदा जोडिएको छ भनेको यो प्रत्यक्ष रूपमा नै कारोबार गर्न सकिन्छ। यस्ता प्लेटफर्मको मार्फतबाट चाहिँ प्रत्यक्ष रूपमा पुराना सामानलाई बेच्न सकिन्छ, पुरानो सामान किन्न सकिन्छ, नयाँ नै सामान पनि यतिखेर के गर्न सकिन्छ, बिक्री वितरण गर्न सकिन्छ। यो कुराकानीलाई चाहिँ यो छङ्गो वा मुनुवाले चाहिँ हामीलाई के गरेको जानकारी दिएको विषयवस्तु हो। ओके, अब हेरौँ। सुरुमा छ हामीलाई यसमा दिएको विषयवस्तुमा के भनियो भने यो च्याप्टर पढिसकेपछि वास्तवमा जानिएको विषयवस्तु के हो त? ओके, वागिन हो भनेको के गर रे? चेक जाँच गर भन्यो। चेक जाँच गर भन्ने विषयवस्तुमा यो च्याप्टर पढिसकेपछि आफूले के के कुराकानी सिकिँदो रहेछ, के के कुराकानी जानिँदो रहेछ, सोही कुराकानीलाई चेक जाँच गर भनेको। अब हेरौँ, यसमा जान्नुपर्ने विषय मुलगने इरुमुल मुद्गो। मुलगने के को? सामानको, सामानको इरुमुल मुद्गो केलाई सोधेर? नामलाई सोधेर थेदाफादा जवाब दिनुबाट थेदाफाल सहित के दिन सकिन्छ? जवाब दिन सकिन्छ भन्यो, जवाब दिन सकिन्छ। ओके, मुलगने इरुमुल मुद्गो थेदाफाल सहित। अब सामानको नामलाई सोधेर यो च्याप्टरमा के गर्न सकिन्छ? जवाब दिन सकिन्छ। इगसुन मुहसिमनिका, खुगसुन मुहसिमनिका, इगे मोयो, खुगे मोयो, छगे मोयो, त्यो वस्तुको नाम के हो त? एक्ज्याक्टली रूपमा यो च्याप्टर पढिसकेपछि सो कुराकानी पत्ता लगाउन सकिन्छ अरे, जवाब दिन सकिन्छ अरे एक नम्बरमा। अर्को छ सामुसिल मूलगण। कहाँको सामान? अफिसको सामान। कहाँको सामान रे? अफिसको सामान। र सेङवार्योङफुमग्वा, सेङवार्योङफुम भनेको दैनिक जीवनमा उपभोग गर्ने सामग्री भनेको, सेङवार भनेको जीवनयापन, योङ भनेको प्रयोग गर्ने, फुम भनेको सामग्री, गुवा भनेको र अर्थसँग दैनिक जीवनमा प्रयोग गर्ने उपभोग्य सामग्री र ख्वाल्यानथोइन, ख्वाल्यानथोइन, ख्वाल्यानथोइन भनेको के भएको? सम्बन्धित भएको अहुइदुरुल। अहुई भनेको के अरे? शब्दावली। के वली? शब्दावली। शब्दावलीलाई पनि मारादा भन्नुबाट माराल सहित भन्न सकिन्छ। जीवनयापनमा कस्ता कस्ता कुराकानी चाहिँ सायङानुन्जी प्रयोग गर्ने हो, खुगसे थिए त्यसको बारेमा पनि थेदाफाल सुम्निदा जवाब दिन सकिन्छ भन्यो। र अर्को छ 3 नम्बरमा छिसी अरो। छिसीको अर्थ एक्ज्याक्टली रूपमा निर्देशन हो। के अरे? छिसीको अर्थ के अरे? निर्देशन। यसलाई हामीले कुनै कुनै अवस्थामा प्रश्नको कुराकानीमा पनि समावेश गर्छौँ। छिसी अरो भनेको निर्देशनात्मक रूपमा चाहिँ मुद्गो कुनै पनि कुराकानीलाई सोधेर थेदा फादा जवाब दिनुबाट थेदा फाल सहित जवाब दिन सकिन्छ भन्यो। अब हेरौँ है त, हामीले पहिलो पटक इल्गिला कम्प्लिट गरौँ। यो इल्गिला कम्प्लिट गरिसकेपछि अनि बल्ल हामी थुत्कीमा समावेश भएर जान्छौँ। पहिलो पटक हामी इल्गीमा जान्छौँ है त। ल हेरौँ, यो इल्गी अन्तर्गत समावेशित कुराकानीमा के छ भने इल्गी भनेको पढाइ। यो पढाइ अन्तर्गत 1 नम्बरदेखिबाट 2 नम्बरमा रहेछ इरेस इभन। इरेस इभन काजी मुन्चिमिदा 1 नम्बरदेखिबाट 2 नम्बरसम्ममा थाउम नेउवा तलको विषयसँग नेयोङ इक्वल टु विषय।
तलको विषयसँग भनेको यहाँ दिएको विषयसँग ख्वानगे इन्नुन के भएको सम्बन्धित भएको खुरीमूल चित्रलाई खुरु सिप्सियो के गर्नुहोस्, छान्नुहोस्। यो तलको शब्दसँग सम्बन्धित भएको चित्रलाई छान्न पर्नेछ, अरू केही पनि यसमा छैन। ओके, अब हेरौँ सुरुमा छ इल्बने कोसो एक नम्बरमा हेर्नुहोस् त। अहिले उसान इम्निदा के हो अरे? छाता हो। छाता कतिमा छ? 4 नम्बरमा। छङदाबन साबन इम्निदा एन्सर नम्बर कति हो? 4 नम्बर। तलमा जानुहोस्, हामी इबने खोसे हो। 2 नम्बरमा हेर्नुहोस् त, इबनमा छ यनफिल इम्निदा। यनफिल भने के भयो? PENCIL pencil हो भन्यो। पेन्सिल कतिमा छ? यो त होइन, यो पनि होइन, यो पनि होइन। एन्सर कतिमा आउनु पर्यो? 3 नम्बरमा छङदाबन साबन इम्निदा। एन्सर नम्बर कति हो? 3 हो। मुन्चेगाई छ समस्या छ? छैन। अर्को हेरौँ, सामानमा छ 3 नम्बर अन्तर्गत थाउम थानवा तलको शब्दसँग ख्वानगे इनुन के भएको भनेको माथि सम्बन्धित भएको खसुन कुरा चाहिँ मुवासिमनिका के हो अरे? तलको शब्दसँग सम्बन्धित भएको कुरा के हो भन्यो? खाबाङ। खाबाङ भनेको के भयो? झोला। खाबाङको अर्थ के अरे? झोला। झोला भनेको देशसँग रिलेट हुन्छ? हुँदैन। अर्को छ मुलगन भनेको सामान अरे। 3 नम्बरमा छाङ्सो भनेको ठाउँ अरे र 4 नम्बरमा उम्सिक भनेको खाना अरे। अब भन्नुहोस् त, अब यो झोला भनेको ठाउँ हो र? होइन। झोला भनेको खाना हो र? होइन। तर झोला के चाहिँ हो? मुलगन सामान चाहिँ हो। कुरेसो छङदाबुन इ बनिम्निदा एन्सर नम्बर कति हो त? 2 नम्बर। डाउट छ कि? केही छैन, अर्कोमा प्रवेश गरौँ। ओके, 4 नम्बरमा जानुहोस्। पहिलो पटक तपाईँले भन्नुहोस् अनि मेरो पालो। ओके, ल फटाफट कमेन्ट गर्नु होला है त। यसमा छ साबन अन्तर्गत कतिमा? 4 नम्बरमा ठाउँ जुङ तलको मध्येको भनेको जुङको अर्थ के हो? मध्य। तलको मध्येको मिचुलसिन फुबुन भनेको UNDERLINE underline गरिएको भाग के अरे? मिचुल भनेको अन्डर भनेको तलको, मिथको अर्थ हामीले आर्य अथवा मिथ भनेको कताको भनेर पढ्ने गरेको थियो? तलको। र यसमा छुल भनेको लाइन भनेको, हेर्नुहोस् है, मिचुल छिन फुबुन भनेको अन्डरलाइन गरिएको भागमा चाहिँ मान्नुन भनेको के गर्ने? मिल्ने मुन्चाङुल केलाई? वाक्यलाई खोरुदा छान्नुबाट खोरु सिप्सियो के गर्नुहोस्? छान्नु होस् भन्यो। डाउट छ कि? केही पनि छैन। थाउजुङ मिचुल छिन फुबुनी मान्नुन मुन्चाङुल खुरु सिप्सियो तलको मध्येमा चाहिँ अन्डरलाइन गरिएको वाक्यमा मिल्ने कुराकानीलाई अथवा मिल्ने वाक्यलाई चाहिँ हामीले छान्नु पर्नेछ। अब हेरौँ, सुरुमा छ इल्बनमा हेर्नुहोस् त 1 नम्बरमा छिकापको पछाडि नुन जोडिएको छ। यो अन्डरलाइन हेर्नु पर्यो, यो अन्डरलाइन हेर्नु पर्यो, यो अन्डरलाइन हेर्नु पर्यो, यो अन्डरलाइन हेर्नु पर्यो। अन्डरलाइन भनेपछि अन्डरलाइन हेर्नु पर्यो नि, होइन? अगाडि हेर भनेपछि पछाडि हेर्नु पाइयो? पाइएन। भनेपछि छिकापको पछाडि हुनुपर्थ्यो कि उन, तर भयो कि नुन, पाइयो? पाइएन, पाइएन नि त होइन। 2 नम्बरमा हेर्नुहोस्, थाल्यगी आनी हो। हेर्नुहोस् त अहिले थाल्यकको मुनितिर के इन्डिङ छ? कन्सोनेन्ट इन्डिङ छ। हामीले यन ओ युएन नाउनको पछाडि इ अथवा गा आनी एओ, इगा आनी एओ, यसले के जनाउँथ्यो? हो इ न सधैँ कन्सोनेन्टमा इ भवेलमा के को प्रयोग गर्थ्यौँ? गाको प्रयोग गर्थ्यौँ। यही त परेको थियो होला। भनेपछि थाल्यगी आनी एओ के होइन? क्यालेन्डर होइन। अहिले यो कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्टमा इन्डिङ हुँदा ई को प्रयोग हुन्छ, त्यही भएर मिल्ने कति नम्बरको? 2 नम्बरको। खुरेको सामान्य खोसेको 3 नम्बरमा हेर्नुहोस् त, थोङसिङमा गा जोडेको छ, हुनुपर्थ्यो कि इ, हुनुपर्थ्यो कि इ, लगायो कि गा। अब यतिखेर यसलाई ल्याउन पाइयो त? पाइएन। नपाएपछि किन राख्ने, काट्दिने। नमिल्ने एन्सर र भ्रष्ट नेता खासै काम लाग्ने चिज होइन, काटिदिइहाल्ने हो, यो आवश्यकता परेन। अर्को छ सामान्य खोसेको 4 नम्बरमा हेर्नुहोस् त, यल सोएको पछाडि हुनुपर्थ्यो कि नुन, किन नुन? यतिखेर यो यल सोय भन्ने चिज भवेलमा इन्डिङ छ, भवेलको इन्डिङको के छ? उन लाग्छ त? लाग्दैन नि। भनेपछि अब यो कानमा मङ्गलसूत्र लाग्छ? लाग्दैन। भवेलको के छ? हामीलाई लगाउनु पर्थ्यो नुन, यसले लगाइदियो उन, यसलाई पनि काटिदिने। यल सोइनुन छेकसाङ यही सयो भनेको छ। यो नमिल्ने वाक्यको संरचना खासै काम छैन, चटक्क काट्ने। अब मुनितिर हेर्ने। अब हेर 5 नम्बरमा जानुहोस्। ओ वनमा छ, कति बन अरे? ओ वन। कति नम्बर? 5 नम्बर। यो 5 नम्बरमा छ थाउङ खुरुल खुल भनेको हरफ है, हरफ, यसलाई हामी प्याराग्राफ भनेर भन्थ्यौँ। थाउङ खुरुल इलको तलको हरफलाई पढेर, खुल भनेको के रहेछ? हरफ रहेछ। तलको हरफलाई इलको पढेर, इलको के गरेर? पढेर। नेउङ्गा खाथुन्न, नेउङ भनेको विषयसँग, खाथुन भनेको उस्तै, भनेको उस्तैको अर्थ के हो त? मिल्ने भनेको, उस्तैको अर्थ त मिल्ने हो नि त, दुरुस्तै मिल्ने हो नि त। उस्तै खसुल कुरालाई खुरुसिप्सियो छान्नुहोस् अरे। थाउङ खुरुलिलको नेउङ्गा खाथुन खसुल खुरुसिप्सियो तलको हरफलाई पढेर विषयसँग उस्तै कुराकानीलाई के गर्नुहोस्? छान्नुहोस् भनियो। ओके, अब पढ्न त पढिसक्नु भयो होला, एन्सर पनि पक्कै निकाल्नु भयो। सधैँ के कुराकानीमा ख्याल गर्नु पर्यो भने बिहे गर्दा र परीक्षामा एन्सर निकाल्दाखेरि चाहिँ धेरै विचार पुर्याउनुपर्छ। एकैचोटि झट्टपट्ट होइन केटी मन पर्यो ओके I am ready भन्न थाल्यो भने बिग्रिन्छ के। सधैँ बिहे गर्ने कुराकानीमा र बिहे गर्दा पनि सकेसम्म नगर्ने, अब गर्नै पर्यो भने एकदम टाइम लम्बाइदिनुहोस्, एक सेकेन्ड भयो भने बिहे गर्न ढिलै बनाउने हो। अर्को कुरा परीक्षामा यो नपढिकन तल एन्सर छान्न बित्छ के, बाले के भन्या नसुनिकन काम गर्न मिल्छ? मिल्दैन। यो नपढिकन एन्सर निस्किन्छ? निस्किँदैन नि त, होइन? भनिसकेपछि पूर्ण रूपमा क्लियरसँग पढ्नु पऱ्यो कि सधैँ। हाम्रो चाहिँ के हुन्छ भने 40 मिनट 50 मिनटको परीक्षाको एउटा कुनै सेट आइदियो भने ए हामीलाई अब बाहिर आएर के किन उखाड्नु जस्तो गर्छौँ, अनि के हुन्छ परीक्षा बिगार्छौँ। टोटल्ली रूपमा टाइमको कभरेज लिनु पर्यो। त्यतिखेरको टाइम पिरियड भनेको तपाईँहरूको हातमा हो। यो टाइम पढ्दा अहिलेदेखि नै बानी लगाउनु पर्यो कि पूर्ण रूपमा पहिला चट्ट पढिसक्ने, क्वेसनले खासमा भन्न खोजेको भाव के हो बुझ्ने, क्वेसनले मागेको कुराकानी के हो त्यो बुझ्ने। दाल मागेको छ बिचराले अचार हालिदिरहेको छ, मिल्छ? मिल्दैन। भनेपछि जे मागेको त्यही दिनु पर्यो। अब हेरौँ, ओहो हजुरको छोरी चाहिँ राम्रो रहेछ, छोरा लैजान्छु भन्ने मिलेन नि, 2 नम्बरको एन्सरलाई 3 नम्बरको लगाउनु मिल्छ त? मिल्दैन। भने चाहिँ क्लियरली रूपमा पढ्नु पर्यो। अब हेरौँ, सुरुमा छ सुङ्गो खरे फुरेफुम भनेको पुराना सामग्रीलाई बिक्री वितरण गर्ने प्लेटफर्म भनेको के अरे? पुरानो सामग्री बिक्री गर्ने प्लेटफर्म, PLATFTFORM platform भनेको अरू केही भनेको होइन, टाउको दुखाइरहनु परेन, कम्मर दुखाइरहनु परेन। पुरानो सामग्रीलाई बिक्री वितरण गर्ने प्लेटफर्मलाई इयोङ हादा प्रयोग गर्नुबाट इयोङ हामेन के गर्यो भने प्रयोग गर्यो भने भनेको के गर्यो भने प्रयोग गर्यो भने। किन इयोङ हादा आएको होला सर, किन सायङ हादा नआएको भन्नु होला, भन्न पाइन्छ, सोध्नुपर्छ है। किन सोध्नुपर्छ भने यतिखेर इयोङ हादा प्रयोग गर्नु, यो पुरानो सामान बिक्री वितरण गर्ने प्लेटफर्म भनेको जनताको लागि र व्यक्तिहरूका लागि सेवा सुविधा दिने के हुन्? कम्पनीहरू हुन्। र सेवा र सुविधा प्रयोग गर्नुमा सायङ हादा नलाएर के हादा लाग्छ? इयोङ हादा लाग्छ। यति कुराकानी ख्याल गर्नुपर्छ के पढ्ने बेलामा। सेवा र सुविधा दिने अवस्थामा के हादा लाग्छ अरे? इयोङ हादा लाग्छ, सायङ हादा लाग्दैन भनेको। अब हेरौँ, पुरानो सामग्रीलाई बिक्री वितरण गर्ने प्लेटफर्मलाई चाहिँ प्रयोग गर्यो भने सेङफिल्ड फोमल दैनिक उपभोग्य सामग्रीलाई सागे सस्तो रूपमा नै खुवादा भनेको बुझ्नुहोस् है, यो खुवादाको अर्थ खास एक्ज्याक्टली अर्थ भनेको खोज्नु हो, तर यतिखेर खोज्नु मात्र नभएर खरिद गर्नु पनि हो। के गर्नु पनि हो रे? खरिद गर्नु पनि हो। पुरानो सामग्री बिक्री वितरण गर्ने यस्ता प्लेटफर्मलाई प्रयोग गरियो भने दैनिक उपभोग्य सामग्रीलाई साके सस्तो रूपमा नै खुवाल सुई सुविधा खरिद गर्न सकिन्छ। यहाँ चाहिँ 생활용품뿐만 아니라 दैनिक जीवनमा आवश्यक पर्ने सामग्री मात्र नभएर भनेको यो पुनमान आनिराले के जनाउँथ्यो? मात्र नभएर। के अरे? मात्र नभएर। यतिखेर चाहिँ दैनिक जीवनमा उपभोग गर्ने सामग्री मात्र नभएर यो प्लेटफर्मबाट चाहिँ खाजन छेफुम घरायसी सामग्री, के सामग्री रे? घरायसी सामग्री। खागुए इरुगी काची भनेको फर्निचरसम्म र थायाङान विभिन्न रूपको मुलगनुल सामानलाई सादा खरिद गर्नुबाट सालसुई सुविधा खरिद गर्न सकिन्छ। र सायोङ हाजी आनुन प्रयोग नगर्ने से मुलगनुल, से भनेको कस्तो? नयाँ सामान भनेको कस्तो सामान रे? नयाँ सामान। यसलाई ख्याल गरिरहनु होला, कस्तो सामान रे? नयाँ सामान। र से मुलगनुल यसमा चाहिँ आफूले प्रयोग नगर्ने, भर्खर किनेर लिएर आएको छ, अब प्रयोग गर्न मन लागेन भन्यो भने त्यो नयाँ सामानलाई पनि फाल्दा बेच्नुबाट त्यो ल फुल्क्युछिकको नियमअनुसार कटेको फाल्दा बेच्नु, फाल्दाबाट यतिखेर नुन बन्थ्यो तर ल चाहिन्थ्यो? चाहिँदैन थियो। फाल्दाबाट फाल्नु भनेको बेच्ने ख्यङ्गुदो अवस्था पनि सुविधा हुन्छ। ख्यङ्गुको अर्थ के अरे? अवस्था। के अवस्था? अवस्था भनेको यतिखेर पुरानो सामान मात्रै नभएर आफूले प्रयोग नगरेको नयाँ सामग्रीहरूलाई पनि फान्नुन ख्यङ्गुदो सुविधा बेच्ने अवस्थाको पनि सिर्जना हुन्छ अरे। र फुरेत फुमुल प्लेटफर्मको थोङ्गे मार्फतबाट प्लेटफर्मको मार्फतबाट चाहिँ मुलगनुल सामानलाई यो एउटा निश्चित एउटा प्लेटफर्मको मार्फतबाट सामानलाई चाहिँ सादा किन्नु र फाल्दा बेच्नुबाट सागो फाल्ते किनबेच गर्ने बेलामा छुरो खाथुन प्राय उस्तै छियाके सानुन क्षेत्रमा बस्ने, फेरि किन्ने भनेको होइन, क्षेत्रमा बस्ने सारामदुल मान्छेहरूको साइएस सम्बन्धमा पनि छिक्करेरो प्रत्यक्ष रूपमा, अघि भर्खर भनेको थिएँ कराई कराइकन छिकरे भनेको कस्तो रूपमा रे? प्रत्यक्ष रूपमा भनेको कस्तो रूपमा? प्रत्यक्ष रूपमा चाहिँ इरुवजिम्निदा भनेको समावेश गरिन्छ, जोडिन्छ अथवा त्यो कार्य के हुन्छ? पुरा हुन्छ। उस्तै ठाउँमा बस्ने व्यक्तिहरूको बिचमा सामान खरिद र बिक्री गर्ने कार्यक्रम पूर्ण रूपमा समापन हुन्छ भनेको। अब हेर्नुहोस्, हामीलाई कस्तो कुरा चाहिएको भनेको थियो? खाथुन खसुल। खाथुन खसुल भनेको उस्तै कुरा, उस्तैको अर्थ के गर्ने? मिल्ने कुराकानी चाहिएको। माथिको हरफ यति पढेको कुराकानीसँग तल मिल्ने कुरा के हो भनेको अरू केही भनेको होइन। पेट दुखाइरहनु पर्ने, आमामा के के रहेछ भन्नुपर्ने अवस्था होइन। अब हेर, सुरुवाती अवस्थामा चाहिँ यसमा हामीले एक नम्बरमा हेर्नुहोस्, पहिलोचोटि छुङ्गो खरे पुरानो सामग्रीको फुरे फुमुरो, पुरानो सामग्री बिक्री वितरण गर्ने प्लेटफर्म मार्फत भनेको रो अथवा उरोले, बुझ्नुहोस् है, रो अथवा उरोले ले बाट द्वारा तिरमा मार्फतबाट अथवा रूपमा भन्ने पनि अर्थ जनाउने भयो। पुरानो सामान बिक्री वितरण गर्ने प्लेटफर्मद्वारा चाहिँ सेमुलगनुल नयाँ सामग्रीलाई, कस्तो सामग्रीलाई? नयाँ सामग्रीलाई खुइफादा खरिद गर्नुबाट खुइफाल्सु सुविधा खरिद गर्न सकिन्छ। होइन, नयाँ सामानलाई बुझ्नुहोस् है, नयाँ सामानलाई फानुन बेच्ने ख्यौँदो सुविधा अवस्था पनि हुन्छ भनेको थियो। नयाँ सामान कसैले बेच्यो भने मैले के गर्न सक्छु? किन्न सक्छु। भनेपछि नयाँ सामानलाई खरिद गर्न सकिन्छ भने चाहिँ कसैले बेच्न सकेपछि मैले के पनि गर्न सक्छु? खरिद पनि गर्न सक्छु। खुरेस छङ्दाबुन इल्वनिदा एन्सर नम्बर सिधै सोत्त कति हो? 1 नम्बर। अब 1 नम्बर आउने बित्तिकै अरू छोड्ने त होइन होला। बाले चारवटा केटी देखायो भने ए पहिलोचोटिमा भयो भन्ने होइन, चारैवटा अप्सन हेर्ने हो, कुन बेटर लाग्छ पछाडि छान्ने हो। पहिलोचोटि चाहिँ हेर्नु पर्यो कि कुन राम्री छ, 32 लक्षण छ कि 36 लक्षण छ, होइन, सबै हेर्नु पर्यो नि, चेक त गर्नु पर्यो। भनेपछि अब हेरौँ, हुन त फेरि साथीहरूको उस्तै हुन्छ, फेरि बिहे चाहिँ नगर भन्छु, गर्नै पर्ने बाध्यता आयो भने पनि एरेन्ज म्यारेज चाहिँ नगर्नु, लभ म्यारेज गर्नु। किनभने लभ म्यारेजमा तपाईँको बिहे तपाईँको आफ्नै गर्लफ्रेन्डसँग हुन्छ, तर एरेन्ज म्यारेजमा तपाईँको बिहे बुझिसक्नुभयो अर्काकै गर्लफ्रेन्डसँग हुन्छ कि है। त्यो भएर सकेसम्म एन्सर छान्ने बेलामा पनि टोटली सबैवटा अप्सन चाहिँ हेर्नु पर्यो भनेको। छुङ्गो खरे पुरानो सामग्री बिक्री वितरण गर्ने फुरेत फुमेस है, फुलेत फुमेस केबाट? प्लेटफर्मबाट। फिसान, फिसादा महँगो हुनुबाट, फिसान भनेको महँगो, खाग्य के मूल्यमा, खाग्यको अर्थ के अरे? खाग्य भनेको मूल्य हो। भनेपछि महँगो मूल्यमा चाहिँ मूलगनी सामानको खरे थुन्निदा बिक्री वितरण हुन्छ अरे। हामी अहिले महँगो रूपमा कुराकानी गरिरहेको हो र हरेक चिज केसँग रिलेट छौँ हामी? सस्तो रूपमा। पुरानो सामग्रीको प्लेटफर्मबाट महँगो सामानको चाहिँ मूल्यलाई चाहिँ बिक्री वितरण गरिन्छ अरे, कारोबार गरिन्छ। मिल्छ? मिल्दैन नि त। पुरानो सामान पहिलो कुरा महँगै पर्दैन, दोस्रो कुरा यस्तो प्लेटफर्मले सधैँ व्यक्तिहरूलाई दुईजना किन्ने र खरिद गर्ने व्यक्तिको बिचमा चाहिँ बिक्री गर्ने र खरिद गर्ने व्यक्तिको बिचमा सस्तो मूल्यमा डिल गराउने काम गर्ने हो। यतिखेर महँगो मूल्यको कुराकानी व्यक्त गरिएको विषयवस्तु होइन, सो कारणले काटिदिने। 3 नम्बरमा हेर्नुहोस्, अब अन्त नजाने है। मूलगनुल सामानलाई खरे हाल्थे, यो खरे हादाको अर्थ भनेको के हादा रे? खरे हादाको अर्थ भनेको बिक्री वितरण गर्नु भनेको, कुनै पनि सामानलाई चाहिँ बेच्नु अथवा कुनै पनि सामान खरिद गर्नु अथवा कारोबार गर्नु भनेको। सामानहरूलाई चाहिँ सामानहरूको कारोबार गर्ने बेलामा थेबुबुन अधिकांश, थेबुबुनको अर्थ के अरे? अधिकांश भनेको पुरानो सामग्रीको कारोबार गर्ने बेलामा अधिकांश थेकबे भनेको कुरियर भनेको कुरियर। अब यसलाई हामीले DELIVERY delivery पनि भन्ने भयो। पुरानो सामानको कारोबार गर्ने बेलामा अधिकांश कुरियरलाई इयोमेस प्रयोग गरेर मूलगणन सामानलाई फात्सुमिदा पाइन्छ अरे। यतिखेर के भनेको थियो भने माथि अघि भर्खर छिकरे भनेको थियो, प्रत्यक्ष रूपमा किन्ने र बेच्ने व्यक्ति चाहिँ प्रत्यक्ष रूपमा भेटघाट हुन्छ। यहाँ कुनै पनि कुरियर बोयको आवश्यकता अथवा कुरियर गर्लको आवश्यकता पर्दैन, कुनै पनि डेलिभरी कम्पनीको आवश्यकता पनि पर्दैन। सिधै किन्ने र बेच्ने व्यक्तिको बिचमा। अब लास्टमा हेर्नुहोस् त, सामानलाई खरिद बिक्री गर्ने बेलामा छुरो प्राय उस्तै क्षेत्रमा बस्ने सारामदुल मान्छेहरूको साइएस सम्बन्धमा छिक्करेरो भनेको के रूपमा रे? प्रत्यक्ष रूपमा नै के हुन्छ यतिखेर इरोजिमिदा जोडिन्छको अर्थ प्रत्यक्ष रूपमा कारोबार हुन्छ। यसले के भन्यो भने डेलिभरीलाई प्रयोग गरेर सामानलाई प्राप्त गरिन्छ। मिल्छ, चाहिएको एउटा भन्न अर्को पाइयो? पाइएन। अब बच्यो 4 नम्बर साबनमा छुङ्गो खरे फुल्ले फुमेस पुरानो सामग्रीको कारोबार गर्ने प्लेटफर्मबाट चाहिँ खागुवा खाथुन, बुझ्नुहोस् है, खागु भने के अरे? फर्निचर जस्तै मूलगणन सामान चाहिँ खुवाल्सु अप्सुम्निदा खरिद गर्न सकिँदैन भन्यो यसले त। बुझ्नुहोस् है, यहाँ लसु हप्ता उल्सु हप्ता छ, नसकिँदैन, कुनै पनि कार्य गर्ने सम्भाव्यता छैन, सम्भावना छैन, पोसिबिलिटी छैन। यसले के भन्यो भने पुरानो सामग्रीको कारोबार गर्ने प्लेटफर्मबाट फर्निचर जस्तै सामानलाई खरिद के गर्न रे? खरिद गर्न सकिँदैन, खरिद गर्न मिल्दैन भन्यो। यो कामै पुरानो सामग्रीको खरिद बिक्री गर्ने हो, फर्निचर आदि इत्यादिको खरिद बिक्री गर्ने हो, यसले मिल्दैन भनेर हुन्छ। भनेपछि 4 नम्बर पनि, 3 नम्बर पनि, 2 नम्बर पनि काट्दिने। एन्सर नम्बर कतिमा? 1 नम्बरमा। डाउट लागेको विषयवस्तु कमेन्टमा लेख्नु होला, सबैको रिप्लाई म गरेर बुझाउने कोसिस गर्नेछु। त्यहाँमाथि यो नबुझिने खालको पक्कै छैन। ओके, डाउट छ यसमा? आज हामीले लिसनिङको विषयवस्तुलाई फेरि पनि जोड दिन्छौँ। अब हामी लिसनिङ सुनौँ अनि अर्कोमा प्रवेश गरौँ है त। अब हेरौँ लिसनिङको विषयवस्तुमा हामी यसबाटै प्रवेश गर्छौँ। ओके, अब हेरौँ, यसमा त पढेको विषयवस्तुमा त खासै डाउट छैन जस्तो लाग्छ मलाई। ओके, आज लिसनिङको लागि टोटली रूपमा स्पिकरको अभाव भएछ। ओके, आज यसलाई लिसनिङलाई हामीले छोडिदिन्छौँ। डाउट त छैन नि होइन पढेको विषयवस्तुमा? ओके, अब अर्कोमै प्रवेश गरौँ। यसमा हामीले आज थोरै मिनिङको विषयवस्तु हामीले समावेश गरेका छौँ। आज थोरै मिनिङमा नै जान्छौँ।
ओके, हामीले अब हेरौँ है त, श्रुतिसम भिन्नार्थक शब्द भनेर हामीले यसमा थोरै समावेश गरेका छौँ। एक च्याप्टरदेखिबाट 6 च्याप्टरसम्म समावेशित कुराकानीलाई मैले बेसिकमा नै उल्लेख गरिदिएको थिएँ। त्यहाँमाथि अब यसै अन्तर्गत समावेश भएको विषयवस्तुलाई मैले यसमा पनि समावेश गरिदिएँ। ओके, अब आज लगभग सुन्दा चाहिँ उस्तै है, सुन्दा के अरे उस्तै, तर अर्थ चाहिँ के लाग्नु पर्यो, फरक लाग्नु पर्यो। मानौ कि राम भनियो भने, बुझ्नुहोस् है नर्मली रूपमा राम भनियो भने यो तपाईँको पल्ला गएर रामप्रसाद पनि हुन सक्छ अथवा भगवान राम पनि हुन सक्ने भयो। सुन्दा चाहिँ सेम हुनुभयो यतिखेर। सुरुमा हेर्नुहोस् ने कति फरक छ हेर्नुहोस् त। ने भनेको हजुर अथवा हामीले यसलाई के भन्थ्यौँ यस, तर यचवाला नेले के जनाउँदो रहेछ मेरो। यचवाला नेको अर्थ के रहेछ मेरो। अर्कोमा हेर्नुहोस् गवाला खोङलाई चाहिँ हामीले बल अथवा जिरो, यसको अर्थ शून्य भन्ने अर्थ लगाउनु पर्यो, शून्य जिरो। अर्को छ खवाला खोङलाई चाहिँ गेडागुडी भटमास अथवा यसलाई अर्को अर्थमा के पनि भनिन्छ सिमी। के भनिन्छ अरे सिमी। अर्को हेर्नुहोस् ओरिजिनल छ चिया कार अथवा यसलाई हामीले पटक भनेर भन्छौँ, पटक अथवा चोटी। तर अर्को छाले चाहिँ जवाला छाले हामीलाई के व्यक्त गर्दो रहेछ स्केल। के अरे स्केल। फेरि अर्को यतिखेर हामीले छुल्जा भन्यो भने चाहिँ टेप पढ्न जान्छ, यो दुईटामा ख्याल गर्नु पर्यो। छा मात्र भनेको चाहिँ स्केल रहेछ, छुल्जा भनेको चाहिँ के रहेछ टेप रहेछ। अर्को हेर्नुहोस् मोरे, कति फरक छ हेर्नुहोस् त। मोरे पर्सी, मोरे बालुवा, एउटा मोरे पर्सी, अर्को मोरे चाहिँ के हुँदो रहेछ बालुवा। केवल मुनितिर सिङ्गल मात्र स आयो भने यतिखेर उच्चारण त इत्ता नै गरियो। यो इत्ताको अर्थ जोड्नु, यो बिचरालाई हामीले अर्को भाषामा यन यल भनेको पनि त के भन्थ्यौँ जोड्ने भन्थ्यौँ, जोडा मिलाउने भन्थ्यौँ। र डबल डबल त भनेको डबल स आयो भने यतिखेर इत्ताको अर्थ चाहिँ हुनु अथवा रहनु, हुनु अथवा यसलाई के भन्न पाइयो रहनु भन्न पाइयो। अर्को छ सादा। सादा भनेको के गर्नु त किन्नु। सादाको अर्थ के गर्नु किन्नु। र डबल सादा, डबल सादा इक्वल टु सस्तो हुनु। स्क्रिनसट गर्नु होला, म छोडिदिन्छु ठाउँ है। डबल सादालाई चाहिँ एउटा सस्तो हुनु अथवा के गर्नु प्याकिङ गर्नु, प्याकेजिङ गर्नु भन्न पाइयो। बवाला फादालाई हामीले समुद्र भनेर भन्थ्यौँ, के भन्थ्यौँ रे समुद्र। र फवाला फादालाई चाहिँ हामीले के भन्नु पर्यो खन्नु। के गर्नु रे खन्नु अथवा खाल्डो पार्नु पनि अर्थ हुन्छ है, खाल्डो पार्नु, खन्नु अथवा के पार्नु खाल्डो पार्नु। अर्को हेर्नुहोस् यसैमा आने भित्र, अर्को आने चाहिँ के हुँदो रहेछ श्रीमती। आने भने के रहेछ श्रीमती। यसलाई अर्को अर्थमा हामीले फुइन भनेको पनि के हो श्रीमती हो। अर्को हेर्नुहोस् फवाला फोदो अङ्गुर, फवाला फोदोले के जनाउँछ अङ्गुर। अर्कोले चाहिँ फोदो भनेको बाटो अथवा यसलाई हामीले फुटपाथ भनेर भन्छौँ। मान्छे हिँड्नका लागि बनाइएको बाटोलाई चाहिँ फोदो बाटो, तर एक्ज्याक्टली कस्तो बाटो फुटपाथ हो। अर्को हेर्नुहोस् छादा। छादा भनेको एउटा लात्ताले हिर्काउनु। ए छादालाई हामीले के भन्छौँ चिसो हुनु। यसैलाई हामीले के भन्थ्यौँ घडी लगाउनु। के लगाउनु रे घडी लगाउनु। अब अर्को हेरौँ, तर जवाला छादालाई चाहिँ सुत्नु। जवाला छादा के गर्नु सुत्नु। अर्को हेर्नुहोस् मुनितिर नातायो दिन, मुनितिर सवाला नातायो हँसिया। र अर्को के सम्झिनु पर्यो भने ना, मुनितिर छवाला नाता आयो भने चाहिँ अनुहार। के अरे अनुहार। जवाला नात दिन, सवाला नात हँसिया, छवाला नात चाहिँ के हुँदो रहेछ अनुहार। अर्को हेर्नुहोस् एउटा सी भनेको जी, सीले के जनाउँछ जी।
र यसैलाई हामीले अर्को बिउ बिजन भनेर पनि भन्छौँ, बिउ। अर्को छ सिङ्गलवाला सीले चाहिँ के जनाउँछ? बचे जनाउँछ। के जनाउँछ अरे? बचे। अर्को हेर्नुहोस्, र यसैलाई हामीले के पनि भन्न पाइयो अर्को अर्थमा? कविता। के अरे? कविता। अर्को छ छिउदा, हटाउनु। यो दुईटै एउटै अर्थमा आउने भए हटाउनु अथवा मेटाउनु। डबल साल चामल, डबल साल के अरे? चामल। सिङ्गल साल चाहिँ उमेर अथवा मासु। सिङ्गल साल उमेर अथवा के अरे? मासु। सारी छिदा मासु लाग्नु। अहिले त म पातलो छु, शरीरमा मासु छैन। यसलाई साल भनेको एउटा अर्थमा उमेर, अर्को के हुँदो रहेछ? मासु। हाप्के, हाप्के भनेको जम्मा अथवा TOTAL total. हाप्केको अर्थ के रहेछ? जम्मा अथवा टोटल। र हाम्के, हाम्केले चाहिँ के जनाउँदो रहेछ? सँगै। यो सँगैलाई अर्को अर्थमा हामीले खाच्छी भनेको पनि के भन्छौँ? सँगै भन्छौँ, हैन? अर्को हेर्नु सेदा, यचवाला सेदा, लिक हुनु अथवा चुहिनु भनेको, लिक हुनु अथवा के हुनु रे? चुहिनु है। खासुगा सेदा, ग्यास लिक हुनु। तर अर्को सेदा भनेको गन्नु, गणना गर्नु अथवा यसैलाई हामीले कडा हुनु पनि भन्न पाइयो। के पनि भन्न पाइयो अरे? कडा हुनु। अर्को छ होसु, टीवाला होसु। यो गहिरो बन्दै गयो नि त, तल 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 गयो भनेपछि यतिखेर गहिरो छ भनेको पानी छ, पानी भएको केसलाई ताल भन्नु पर्यो, होसु ताल। तर यहाँ पाइप बिछ्याएको जस्तै देखिरहेको छ, माइनसवाला चिज छ नि त, होइन? भनेपछि यो होसुलाई चाहिँ हामीले के भनेर भन्नु पर्यो? पाइप भन्नु पर्यो। अर्को छ खेदा, गवाला खेदा, पट्याउनु, कपडा पट्याउनु है, ओसुल खेदा, कपडा पट्याउनु। तर खवाला खेदा भनेको खन्नु अथवा खोस्रनु अथवा यसलाई अर्को अर्थमा गोड्नु पनि भन्न पाइयो। खवाला खेदा खन्नु, खोस्रनु, गोड्नु, खन्नु, खोस्रनु, गोड्नु। अर्को हेर्नुहोस् खासु, के छु अरे? खासु। खासु भनेको ग्यास। तर यहाँ खासु छ टीवाला, यो टीवाला भन्न खोजेको माइक जस्तो छ नि त, यो माइक त कसले बोक्ने हो? गायकले बोक्ने हो अथवा गायिकाले। यो टीवाला खासु चाहिँ गायक गायिका, यो माइनसवाला हेर्नुहोस् है, माइनसवाला चाहिँ ग्यासमा लैजानु पर्यो। ओके, अर्को हेर्नुहोस् सक्ता, मुनितिर डबल क आयो भने सक्ता मिसाउनु र माथितिर डबल स र मुनितिर सिङ्गलवाला मात्र ग आयो भने सर्नु, बिग्रनु र यसलाई हामीले कुहिनु पनि भन्छौँ। अर्को हेर्नुहोस् फी, आकाशै पानी, फिगाउँदा के पर्नु? पानी पर्नु। र अर्को यसैलाई हामीले के भन्छौँ? शुल्क। के क अरे? शुल्क। र फवाला फीलाई चाहिँ हामी के भन्छौँ? रगत। फवाला फीलाई के भन्छौँ? रगत। अर्को छ बवाला फिउदा, खाली गर्नु अथवा छोड्नु, छारी रुल याङ्बो आधा अथवा छारी रुल फिउदा, ठाउँ खाली गर्नु, स्थान खाली गरिदिनु, छोडिदिनु। अर्को छ फिदा, फिदा भनेको फुल्नु। र अर्को यसमा एउटा के सम्झिनुहोस् भने फिउदा, यो फिउदाको अर्थ भनेको एउटा चुरोट पिउनु अथवा अर्को यसैलाई हामीले धोका दिनु पनि भन्छौँ। फारामुल फिउदा, फारामुल फिउदाको अर्थ के हो भने बुझ्नुहोस् है, फारामुल फिउदा हावा पिउनु भन्ने अर्थ होइन के। फारामुल फिउदा के हो भने तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ, त्यो प्रेम गर्दा गर्दै तपाईँको स्त्री अथवा तपाईँको गर्लफ्रेन्ड चाहिँ तपाईँलाई चिटिङ गरेर अर्को व्यक्तिलाई डेटिङ गरिरहेछ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले के भन्छौँ? फारामुल फिउदा। यो फिउदाको अर्थ चुरोट पिउनु अथवा हुक्का पिउनु मात्र होइन के, यतिखेर धोका दिनु अथवा धोका खानु पनि हो के। व्यक्तिले धोका खाने केसलाई फारामुल फिउदा भन्छौँ हामीले। के भन्छौँ रे? फारामुल फिउदा। फारामुल फिउदा भनेको के खानु रे? धोका खानु अथवा धोका दिनु है। फेरि ए फाराम भनेको हावा, फिउदा भनेको पिउनु, हावा पिउनु होइन, हावा त त्यसै खाइगयो नि, धोका दिएपछि हावा खाएन भनेपछि फारामुल फिउदाको अर्थ के खानु रहेछ? धोका दिनु अथवा धोका खानु। अर्को छ थप्ता, बन्द गर्नु, छोप्नु अथवा ढाक्नु। नढाकन मुहार श्रृङ्गारले सुन्नुभयो होला। थप्ता भनेको ढाक्नु अथवा छोप्नु, यतिखेर दुइटै सेम नै छ, यतिखेर हुनुपर्थ्यो यहाँ थप्ता बवाला हुनुपर्थ्यो, अहिले छोडिदिनुहोस्। थप्ता भनेको ढाक्नु अथवा छोप्नु। इक्ता मुनितिर र र ग इक्ता आयो भने पढ्नु, र मुनितिर केवल गवाला मात्र इक्ता आयो भने यो पाक्नु, के गर्नु रे? पाक्नु, कुनै पनि चिज फलफुल पाकोस् कि खाना पाकोस्, इक्ता के गर्नु त? पाक्नु। अर्को छ जवाला छाम भनेको निन्द्रा, निन्द्रा नो निन्दा, निन्द्रा, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ? सुताई पनि भन्न सक्छौँ। र छवाला छाम भनेको साँच्चीकै छङमालको कुराकानी हो। अर्को छ दवाला थेदा भनेको यतिखेर पोल्नु, यचवाला थेदा भनेको चाहिँ छुनु हो। फिजा भनेको भिसा, भिआइएसए भिसा, र यतापट्टि फिजा ओरिजिनल फिजालाई चाहिँ हामीले पिआइजेडजेडए पिज्जा भनेर भन्ने भयो। अर्को फी उदा अघि भर्खर पढेको चुरोट पिउनु, र अर्को फी उदा भनेको खाली हुनु अथवा खाली गर्नु भनेको है। अर्को छ फवाला फुल भनेको गम अथवा घाँस, बुझ्नुहोस् है, फवाला फुल भनेको गम अथवा घाँस, र बवाला फुल भनेको चाहिँ बत्ती, डलर, दियो, आगो भनेको बत्ती, डलर, दियो, आगो, अथवा यो फुलले हामीलाई कुनै पनि असम्भव हुने कुराकानी अथवा नेगेटिभ फर्मेसन भनेको यतिखेर फुजङ भनेको नकारात्मकता जनाउन पनि प्रयोग हुन्छ, नकारात्मक। छामसकादा उपस्थित हुनु, फुल छामसकादा उपस्थित नहुनु। छिन्जरादा दयालु हुनु, फुल छिन्जरादा निर्दयी हुनु अथवा दयालु नहुनु। खानुङादा सम्भव हुनु, फुल गानुङादा असम्भव हुनु। फुलले कुनै पनि वाक्यको संरचनालाई नेगेटिभ बनाउने बेलामा पनि के गर्छ? प्रयोग गरिन्छ भन्छ। अब हेरौँ आज पढेका विषयवस्तुमा आज हामीले लिसनिङ पढेनौँ हो, रिडिङ जति पूर्ण रूपमा सबै मैले क्लियर गरेँ, त्यो पढेका विषयवस्तुलाई युट्युबमा गएर पनि हेर्नुहोला। फेसबुकमा गुरु कोरियन भाषा केन्द्रको अफिसियल फेसबुक च्यानल, तपाईँले गुरु कोरियन भाषा केन्द्र अथवा मेरो प्रोफाइलमा गएर हेर्नुभयो भने पनि पूर्ण रूपमा चाहिँ त्यो अध्ययन गर्न सक्नुहुन्छ। क्लियर रूपमा क्ल्यारिटीका साथमा मैले समावेश गरिदिएको छु, केही पनि गाह्रो नमानिकन क्लियरसँग पढ्नुहोला। आजको कक्षालाई हामीले यत्तिकै सीमित गर्छौँ। भोलिको कक्षाबाट निरन्तर रूपमा म तपाईँहरू समक्ष उपस्थित हुनेछु। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु र कोरियन भाषा पढ्नका लागि जानै पर्ने काठमाडौँको एकदम उत्कृष्ट गुरु कोरियन भाषा केन्द्र गुरु कोरियन भाषा केन्द्रमा आएर तपाईँले कोरियन भाषाका हरेक कक्षाहरू 0 लेभलदेखिबाट एडभान्स लेभलसम्म पढ्न सक्नुहुनेछ। केही डाउट लागेको विषयवस्तु तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ र वाट्सएपको लागि मैले फेरि हजुरहरूको लागि नम्बर उपलब्ध गराइदिएँ। वाट्सएपको लागि 9862239108। केही गाह्रो लाग्यो भने यसमा गएर तपाईँहरूले के गर्नुहोला, सम्पर्क गर्नुहोला। अथवा हाम्रो युट्युबको लागि KOREAN कोरियन GURU कोरियन गुरु युट्युब च्यानलबाट पनि हेर्नुहोला। तपाईँहरूको लागि सर्वत्र रूपमा भिडियोहरू, नयाँ किताबको भिडियोहरू एक च्याप्टरदेखिबाट निरन्तर रूपमा समावेश गरिदिएको छु। टोटल्ली पढ्नुहोला र कोरिया जाने आफ्नो सपनालाई साकार पार्नुहोला। आजको यो कक्षाबाट र अनलाइन कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।